Miss Rupa Sunar, the internet sensation. यो भिडियोमा तीनवटा पोइन्ट ब्रिफ गर्नेछु जुन हाम्रो जेनेरेसनले बुझ्न धेरै जरुरी छ। ट्रस्ट मी, धेरै जरुरी छ। तर यो केसको लुप होल बुझ्न पनि अति जरुरी छ। तीनवटा पोइन्ट पछि भनौँला, पहिला loop hole. Loop hole 1, media trial. खास हुन्छ कि कुनै पनि इमोसनल इन्सिडेन्ट मिडियासम्म आइपुग्यो भने मिडिया इन्भेस्टिगेसनमा हेल्प गर्न छोडेर हङ्गामा क्रिएट गर्नतिर लाग्छ, जसले गर्दा पुलिसमाथि प्रेसर पर्छ, पोलिटिसियन्समाथि प्रेसर आउँछ र त्यही भएर चाँडोभन्दा चाँडो पुलिस र पोलिटिसियन्सले कोसिस गर्छन् जनतालाई सेटिस्फाई गर्नलाई कसै न कसैलाई हिरासतमा लिउँ र माहौल ठन्डा बनाऊँ। जसलाई हिरासतमा लियो पुलिसले, मिडियाले चिच्चाइ चिच्चाइ यही हो त्यो दुष्ट मनुष्य, जाति विवाद गर्ने, संविधानमा नहोला त्यस्ता त्यस्ता आरोप लाउँछन्, डलर कमाउँछन्। मैले मेरो प्रिभियस भिडियोमा भनेको थिएँ, लमा एउटा बेसिक र भेरी इम्पोर्टेन्ट पोइन्ट छ, innocent until proven guilty, but media ट्रायलमा guilty until proven innocent छ। र जब कोर्टले त्यो हिरासत गरेको व्यक्तिलाई बाइज्जत बढी गरिदिन्छ, कुनै मिडिया अगाडि जाँदैन। मेन स्ट्रिम मिडियाले सायद एउटा आर्टिकल पोस्ट गर्देला। You know what? Media should be responsible for the impact. Man, these whole presentations are creating a huge dividing boundary. Just read the comments. यो होइन नि त वे अफ अवेरनेस। मिडिया ट्रायल र रूपा सुनारको सम्बन्ध के छ? Influence of media trial on Rupa. Do you remember इन्डियाको जोम्याटोवाला केस? त्यहाँ वुमेन कार्ड, यता caste plus women card. But fortunately यसको परिणाम सेम देखियो, आफ्नै दाउ आफूलाई भारी। मिस रूपा सोसल मिडियामा धेरै पहिलादेखि एक्टिभ हुनुहुन्थ्यो। सोसल मिडियाको इम्प्याक्ट थाहा भएको बट इन्फ्लुएन्सर हुन नसकेको, इन्द्रेणीमा गएको तर सचिन परियार जस्तो नभएको, सञ्चारकर्मी जस्तो समाजको मेरुदण्ड हुन पाएको तर मेच्योरिटी नभएको। प्रिन्सिपल अफ जर्नलिजमको पाँचवटा पोइन्ट मध्ये third point, fairness and impartiality. खोइ युट्युब मिडिया? उहाँलाई राखेर भिडियो बनाउनु भयो, that's very okay, but घरबेटीलाई किन ल्याउन सक्नु भएन? कल रेकर्डिङमा घरबेटी आमाले भन्नुभएको छ, बुढी आमा बस्नुहुन्छ जसले गर्दा हल्का समस्या भयो, जातिवाद धेरै घटिसकेको छ। एकैचोटि हराउनलाई टिकटकमा एक जमानामा भाइरल भएको सेलरोटी होइन नि, बिस्तारी हुँदैछ, we all know it. झन् तपाईँको यो स्टेपले गर्दा झन् झन् गाह्रो भएको देखिन्छ। पहुँच नै थिएन नभन्नु होला, टिकटकर्सको इन्टरभ्यू लिनलाई धाकोधाई गर्न सक्नुहुन्छ। ब्रुटालिटी एन्ड इनह्युम्यानिटी यस्तो केसमा चुपचाप Charlie. Loop hole third, her own statement. म पनि बालमा बस्छु। अरे अँ, सब्सक्राइब गर्नु होला र फर्की फर्की भिडियो हेर्न आउनु होला। युट्युबबाट हल्का पैसा कमाउन पाए बाल तिर्न सजिलो हुन्थ्यो। So do subscribe. Okay, coming back to topic. म पनि बालमा बस्छु। सबैलाई सोधिने प्रश्न हो, के काम गर्छौ भाइ, सो that थाहा होस् यो केटाले बाल तिर्न सक्छ कि नै। घर कता हो, सो that हल्का इन्फर्मेसन होस् केटोको बारेमा। को को बस्ने हो र, सो that हल्ला हुन्छ कि नै, फोहोर गर्लान्, चप्पल बढी होला, छरछिमेकीलाई डिस्टर्ब होला। गफ हुँदै जाँदा अनि भाइ चाहिँ कुन थरी नि, स्वाभाविक हो। म जस्तो आम मान्छेको जवाब सरल शैलीमा हुन्छ। मेरो थर श्रेष्ठ हो, अली हो, डिसुजा हो, केसी हो, इफ अधिकारी हो भने अधिकारी हो, यही नै हुनेछ। थर सोध्या हो, थर भने। होइन म बाहुन हो, बाहुन पक्कै भन्दैन, तपाईँले पनि भन्नुहुन्न। थर सोधिसकेपछि एक दुईटा कुरा हुन्छ अनि ल भाइ हस्बेन्ड आएपछि हामी सल्लाह गरेर खबर गर्छौँ नि ल। यतिमा गलत त केही देख्दिनँ म त। यो मेरो ओपिनियन हो, just opinion, not a statement. मान्छे पछि विचार फरक हुन्छ। अनि यो थम्बनेल, यो आन्दोलन कसरी भयो? थम्बनेलमा यस्तो राख्नुको इम्प्याक्ट बुझ्नु भएको छ। आन्दोलन कति खराब चिज हो थाहा पनि छ। अर्को कुरा, हर एभ्री इन्टरभ्यू if कुनै साइकोलोजी एक्सपर्टले हेर्छ भने एउटा लजिकल फेलेसी उहाँले गर्नुभएको कन्भर्जेसनमा पाउनुहुनेछ, फल्स डेकोटोमी। यसमा एकजना व्यक्तिले कुनै पनि आर्ग्युमेन्ट सिचुएसन जित्नलाई दुईटा अप्सन क्रिएट गरिदिन्छ। फर इक्जाम्पल, मिडियाले एउटा केसमा एकजनालाई भिलेन बनाउनै पर्छ। मिडियाले same fallacy politicians uses on their debate, XYZ party or ABC party. She used it very finely to create an illusion cum manipulation. Now त्यो तीनवटा पोइन्ट जुन हाम्रो जेनेरेसनले बुझ्न एकदम आवश्यक छ। आचार्य विनय विद्या प्रतिष्ठा दर्शनम निष्ठा वृद्धि बोधनम नवद कुललक्षम। भन्नुको अर्थ विद्या, विनम्रता, सदाचार, प्रतिष्ठा, तीर्थ सेवा, दान सेवा, तप, वृद्धि, सेवा, यिनी 9 लक्षण वा गुण कुनै कलेज और एजुकेसन सिस्टमले दिँदैन। 32 गुण सम्पन्न यो शब्द त सुन्नु नै भएको छ होला। त्यो 32 मध्ये 9 गुण विकसित गर्न कहीँ पनि जानु पर्दैन, कुल शिक्षा भए पुग्छ।
नम्बर 2, हाम्रो वैदिक सत्य सनातन धर्ममा बहुदेवताको पूजा गरिन्थ्यो, बहुदेवत्वको धारणा थियो। कारण पावर अफ डिसेन्ट्रलाइजेसन, जुन अहिलेको मोडर्न जेनेरेसनमा ग्लोबलाइजेसन पछि डेभलप हुँदै आइरहेको छ। भनिन्छ 1800 साल पहिलादेखि नै यो सिस्टम, यो श्रम विभाजन, शक्तिलाई बाँडफाँड, अधिकारको बाँडफाँड, यो सिस्टम चलि आइरहेको हो। बुझ्नु भएन होला। जस्तै अहिले हाम्रो जेनेरेसनमा चोरी भयो भने तपाईँ पुलिस डिपार्टमेन्ट जानुहुन्छ, मुद्दा लड्नु छ भनेपछि तपाईँ कोर्ट जानुहुन्छ, नागरिकता बनाउनु छ भनेपछि तपाईँ सिडिओ जानुहुन्छ, पासपोर्ट बनाउनु छ भनेपछि तपाईँ सिडिओ जानुहुन्छ। There are different department for different purpose. Same त्यही वेमा धेरै पहिलादेखि नै छुट्टा छुट्टै कुराको लागि छुट्टा छुट्टै देवताहरू थिए। त्यसैले हामी हिन्दुइज्महरूले सुन्नुपर्ने हुन्छ, तेरो त कति धेरै देवताहरू छन्, तैँले कसलाई कसलाई पूजा गर्न भ्याउँछस्, कसलाई कसलाई पूजा गर्ने होस्, यसको जवाब तपाईँलाई थाहा हुन आवश्यक छ। अब तपाईँहरूको दिमागमा एउटा प्रश्न चलिरहेको, यो सब हामीले जान्न के आवश्यक भन्छु। पहिला थर्ड पोइन्ट पनि सुन्नुहोस्। तृप्त अर्थम यदि अटे, पितृहरूको लागि जुन एउटा कर्म गरिन्छ, भगवानको चरणमा दिइन्छ, त्यसलाई श्राद्ध भनिन्छ, पितृ पूजा। संसारमा प्राण शक्ति जलमा हुन्छ। जल र जीवन उस्तै हो, जल बगिरहन्छ, जीवन बगिरहन्छ। जीवन भनेको स्थिर होइन, यो रहन्न, बगिरहन्छ। नाश बहन्छ भनेर जल दिने चलन छ। तपाईँ जुन बाटो जानुभयो त्यही बाटो हामी पनि आउने हो। अब यो सबै कुरा जान्नुपर्ने किन आवश्यकता हामीलाई? एजुकेटेड हुनु, लिटरेट हुनु जति आवश्यक छ, त्यति नै आवश्यक वैदिक सत्य सनातन धर्मको ज्ञान हुनु पनि छ। कुल ज्ञान यदि कसैमा छ भने उसले म कामी हो भनेर कहिले नि पिर महसुस गर्दैन, म ब्राह्मण हो भनेर गर्व महसुस, अहङ्कार गर्ने छैन। हर एक मनुष्यको कुल हुन्छ, हरेक जातको कुल हुन्छ, बाहुनको मात्र हो यो तमासा, सबैको हुन्छ। र सबैले आफ्नो कुल ज्ञानको खोजमा लागे भने नि कामी हो भनेर पिर पर्ने छैन, ब्राह्मण हो भनेर घमण्ड हुने छैन। Thank you so much. If 100 जनाले पनि यो भिडियो हेर्नु भएको छ भनेपछि मेरो रिक्वेस्ट छ, प्लिज हेटरेड नफैलाउँ। Hatred is not a solution. Seriously, if we have degree of MBBS or MBA, still if we don't have knowledge about our own culture, we are uneducated, we are still illiterate. We really need to understand our culture. Culture भनेको त्यो कल्चरल ड्रेस लगाएर डान्स गर्ने, महोत्सवहरू मनाउने मात्र होइन। There are so many things from which we are unaware. Spread peace and let's understand life, man. And listen, subscribe.